Welcome back to my channel in another video. आज चाहिँ म हस्पिटल जाँदैछु मामालाई भेट्न, दिदी र म। दिदी चाहिँ अर्को इनड्राइभमा आउनुभयो, म चाहिँ जाँदैछु। हामी चाहिँ सागा आइपुग्यो। अझै 6 मिनट लाग्छ देखाएको छ, अब I don't know कति लाग्छ। दिदी चाहिँ पछाडि आउँदै हुनुहुन्छ अरे, खाना खुवाउनुको लागि हुनुहुन्छ। म मेरो अब वेट गर्छु। के पनि धुलो राम्रो लुगा, कालो लुगा लगाएर रहेछ। अहिले मासतिरै होला। हामी चाहिँ भेट भइसक्यो, हामी सँगसँगै झन्डै आइपुग्यौँ।
हामी चाहिँ आइसक्यौँ मामालाई भेट्नु। बाटोमा धुलो यति हो, मलाई त त्यो सास फेर्नै गाह्रो भइरहेछ।
हस्पिटल चाहिँ यहाँ हो,
कहाँ छ त हस्पिटल चाहिँ देखिँदैन।
त्यो एटिएम लेखेको भन्दा भित्रबाट त्यो गेटमा।
अनि कत्रो यत्रो हस्पिटल।
हामी चाहिँ आइसक्यौँ यहाँभित्र,
हामी चाहिँ भित्र छिरिसक्यौँ।
मामालाई फोन गरिसक्यौँ।
त्यो बसिरहनु हुने हो क्या?
खै माथि उमा अब मामालाई भेट्छौँ। यो चाहिँ म पहिले नै आइसकेको एकचोटि 11 क्लासमा हुँदाखेरि।
मलाई सासै फेर्नु गाह्रो बनाइसक्यो धुलोले। के साह्रो
मामा चाहिँ माथि जानुभयो। हामीले चाहिँ गेटबाट मामालाई फोन गऱ्यौँ अनि मामा चाहिँ माथि छतमा घाम ताप्दैछु भान्जा आउनु, हामी तल 13 नम्बरमा आउनु, हामी आउँछौँ भनेर भन्नुभयो। अनि हामी गएको थियौँ। मामा चाहिँ आइसक्नु भएको थिएन रहेछ। अनि हामी चाहिँ त्यहाँनिर एकछिन बसिरहेको थियौँ अनि त्यसपछिबाट चाहिँ मामाहरू आउनुभयो।
नमस्ते मामा।
नमस्ते मामा।
मामा त यतै हुनुहुन्छ।
मामा
नमस्ते माइजू हो, माइजू नमस्ते।
म नि हिजो भर्खर आएको।
नमस्ते माइजू।
अनि भान्जी भान्जा भनेको यतै हो र यतै नै।
हजुर मामा यतै हो।
ए म त
मामा चाहिँ घाम तापेर आउनु भएको रहेछ।
छोरा नि
ल त नि।
यहाँ छ भाइ, ऊ तल्ल।
अनि भान्जा भान्जीहरू त ए भान्जा त यो पोखरै कता?
हजुर मामा उता दमौली 10सम्म अनि 11बाट फर्केर अहिले बाइक ल्यायो।
अहिले चाहिँ यतैतिर हो।
हजुर मामा। माइजूले स्याउ र जुस दिनुभयो अनि हामी चाहिँ खाँदै मामासँग बोल्यौँ।
यो त उता यसरी कुचिहाल्छ सबै, यसरी कुच्चियो। अनि ढाड पछाडिको भाग र यस्तोमा चाहिँ म चाहिँ चेप्लिएँ कि, अनि पछाडिको यो स्पाइनल नै त्यो नै गएछ।
ए
म त्यतिखेर बेहोस भइहालेँ नि, 2 दिन जस्तो पछाडि होस आएको होला।
ए
अनि थाहा नै छैन नि, केही पनि थाहा नै छैन। अनि पछि होस आएपछि चाहिँ अलिअलि होस आयो, यत्रो यत्रो मेसिनमा लगेर रम्मै हाल्छ। अब मजाले बोल्नु नि सकेको छैन, त्यस्तो त्यस्तो मेसिनमा हाल्छ, घुमाउँछ फेरि के के। अनि अलिअलि होस बिस्तारै बिस्तारै थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै अनि चाहिँ मलाई के चाहिँ चोट मुना, के चाहिँ चोट लाग्यो, के चाहिँ भयो त भन्नु होला। अनि त्यति सोध्नु सक्ने भएपछि ढाडको यो अलिकति क्र्याक भएको छ कि भनेर उनीहरूले भनेपछि चाहिँ अनि यस्तो भएछ भनेर अनि इमर्जेन्सीबाट नर्मल बेडमा ट्रान्सफर गरिदियो। अनि त्यहाँदेखि अलिअलि बोल्नु सक्दैछ।
बाहिरी चोट चाहिँ केही लागेन?
बाहिरी चाहिँ लाग्यो, बाहिरी लाग्यो।
ए
त्यो गाडीले चेप्टिएको हो क्या। अब यता पछाडि सिट हुन्छ, अगाडि यस्तो त्यस्तो भयो। त्यो गाडीको त कति धेरै त हुँदैन।
गन्धै मन पर्दैन, भिटामिन जस्तो पो लाग्छ।
के मामा?
ए यो ऊहरू के रियलको जुसहरू।
ए ए मलाई ऊ चाहिँ फेरि रेड बुल चाहिँ सक्दै सक्दिनँ, दबाई जस्तै गनाएर।
रेड बुल त फेरि भन्दा नि एक्सट्रिम।
केही सक्दिनँ।
अहिले त चल।
मामालाई चाहिँ यो स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरमा ल्याइकन चाहिँ पहिलेभन्दा चाहिँ सुधार भएको अरे।
खाँदै हुनुहुन्छ मामा।
पहिलेभन्दा चाहिँ हल्का एक्टिभ हुनुभएको छ अरे मामाको शरीरहरू। अनि बिहान र बेलुका थेरापी गर्नुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ धेरै नै सुधार भएको रहेछ मामाको। अहिले चाहिँ मामाको कम्मरभन्दा मुनि चाहिँ केही नै चल्दैन रहेछ, मासतिर चाहिँ सबै राम्रो रहेछ।
कति कलर छ सुन्तला सिजनमा त पुरै पोटे यस्तो क्या।
कहिले देख्नु भयो त?
पोहोर के कहिले हामी आएको भान्जीहरू घर अगाडि।
यहाँ मामालाई चाहिँ will चेयरबाट माथि बेडमा राख्न खोज्दै हुनुहुन्छ मामा र माइजूले। म पनि मामालाई बेडमा सुताउनको लागि हेल्प गर्नु भनेर जान त गएँ, तर कहिले न के गरेको अनि के गर्ने के गर्ने भयो, त्यो अलमल्ल परेर म चाहिँ बसिरहेको छु। मामाको खुट्टा अलिकति तानिदिएँ अनि मामाले त्यहाँ सुत्नुभयो। यहाँ माइजूले चाहिँ मामाको त्यो खुट्टा मुनि लुगाहरू राखिदिनु पर्ने रहेछ। अनि माइजूले चाहिँ बर्कीले त्यो पट्याएर अलिकति माथि उठाउनको लागि बर्की लगाइदिनु भयो।
हेरी माग्ने भन्नु न, यहाँ काटेको छ क्या, यो खुन जमेर।
अलि म त माथि आएर के अरे यो खाल्टा
अनि भाइ माथि भएछ त दाइको।
बिस्तारै सार्नु।
यो ग्यापमा चाहिँ घाउ यहाँ पनि घाउ छ, कति ठाउँ चोराउनु।
भन्नु।
बिहान र बेलुकी त कति जाडो हुन्छ होला।
जाडो त्यति हुँदैन भान्जी, रुममा त बाहिर निक्ल्यो भने चाहिँ कति जाडो हुन्छ।
हो? ए
यहाँ पस्नु।
भान्जी माछा
गाडीमा पनि
अस्ति जान नपर्दा 3 घन्टा लाग्यो भन्दैछ त।
आज कतिखेर पुग्नुहुन्छ त?
म भरे 7 बजीतिर पुग्छु कि 7 बजे नि पुग्छु पुग्दैन।
13 नम्बरमा
आम्मामा, इनड्राइभ गर्नु पनि यहाँबाट थोरै हो त उहाँ।
मान्छेलाई
अब जानु पर्यो हामी।
बस्नु है मामा, माइजू मजाले बस्नु।
ल मामा गयौँ है माइजू।
म पनि चाहिँ निस्किसकेँ,
एक घन्टा जति भयो होला है।
रिसेप्सन। यहाँनिर हाम्रो एक घन्टा जति कुरा गरियो। यो चाहिँ हामी बनेपामा,
बनेपा होला यो।
अँ कि कहाँ हो कि धुलीखेल हो? बनेपाको स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरमा हो। मामासँगै गाडीमा कस्तो राम्रो रोज नछुई। घाम लागिरह।
बोल्दै हुनुहुन्छ छोड्नु भएन हो।
हामी चाहिँ निस्किसक्यौँ। हामी चाहिँ लगभग एक घन्टा जति मामासँग गफ गऱ्यौँ अनि हामी चाहिँ गाडीमा फर्क्यौँ। इनड्राइभ नपाउने रहेछ र अनि यति धेरै जाम भएको थियो, एक घन्टा पनि अझ धेरै लागेको थियो गाडीमा। राम राम जाम यति धेरै थिएन।
हामी चाहिँ यहाँ गाडी भाडा नतिरी मामा र म जाँदैछौँ। हामीलाई पनि मागेन, हामीलाई पनि दिएन। मैले मामाले दिनुभयो होला भनेर भने मामाले मैले।
त्यही त नि, म त भान्जी निस्किने बेला दिनु पऱ्यो भनिरहेको थिएँ होइन।
मामा र म चाहिँ बनेपादेखिको कोटेश्वरसम्म एकछिन सिटमा बस्न नपाई उभिएरै आइपुग्यौँ। अनि मामा चाहिँ उता माछापोखरी बस्नुहुँदो रहेछ अनि मामा माछापोखरी जानुभयो, म चाहिँ रुम आएँ। मामाको चाहिँ स्वास्थ्यमा छिटै सुधार आओस् अनि अहिले will चेयरमा हुनुहुन्छ, अब छिटै खुट्टाले हिँडेको हेर्न चाहना हाम्रो छ।